एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome and welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि यहाँ एकदम सन्चै छु। अनि अहिले चाहिँ मम्मी र म बाटो खन्नु जानु लागेको साथीहरू, बाटो खन्नु जानु लागेको, बाटो खन्नु जानु लागेको। बाटो खन्नुको लागि अब रेडी गम्बुट सम्बुट लगाएर जानुपर्ने हुन्छ साथीहरू। अनि के कस्तो हुन्छ भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै भिडियोको सुरुवात गर्दछु साथीहरू। सो गाइज, एन्जला लाग्यो कोदाली बोकेर। मम्मी चाहिँ माथि गोठदेखि आउनुहुन्छ अरे, गोठतिर घुमेर। हामी बाटो चाहिँ कहाँको खन्ने भने नि साथीहरू, उहाँ पर गोठ माथिल्लोपट्टिको खन्ने। अब लगौँ लगौँ, हिँडौँ साथीहरू, हिँडौँ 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 हिँडौँ। झ्याली पो रहेछ खै के। बाटो सोहोर्नु पर्ने चाहिँ यहाँदेखि उँधोको हो साथीहरू। ए यिनीहरू यहाँदेखि लगेर कहाँसम्म भने नि साथीहरू, यहाँदेखि लगेर उहाँ परसम्म। अनि पहिले चाहिँ यहाँ चाहिँ चियाबारी थियो क्या हाम्रो। अनि त्यो चियाहरूलाई चाहिँ मासेर अलैँची लगाएको छ। अनि हाम्रो गोठ चाहिँ यहीँ हो साथीहरू। अब खन्नुपर्ने हुन्छ। अनि यहाँ हेर्नु न, यस्तो हिलो भएको छ साथीहरू। अब यसलाई त चिडिक्क बनाउनुपर्छ, चिडिक्क चिडिक्क बनाउनु पर्ने हुन्छ, चिडिक्क। मम्मी चाहिँ सुरु नि गर्नुभयो, बाटो खन्नु सुरु, मम्मी सुरु।
सुरु त गर्नु पर्यो नि।
सो गाइस, यहाँ परदेखि यहाँसम्म चाहिँ सक्यौँ है बल्ल बल्ल। अब मम्मीले यहाँदेखि खन्दै गर्नुहुन्छ, म परको खन्छु। यति खन्दै म सेसेर फेफे भएँ साथीहरू। हाम्रो घर चाहिँ यहाँ देखिँदैन रहेछ। अब म चाहिँ यहाँदेखि खन्छु। गाइस, अब चाहिँ अलमोस्ट सक्न लाग्यो है। म यतातिरको सबै सक्यो। आइ म त यस्तो गलेँ साथीहरू, गलेँ। यति खन्दा पसिना सरी भएँ म। उफ, उफ। हिँड्दै हिँड्दै भोक नि लाग्नु थाल्यो। अब घर गएर यस्तो माम खाइन्छ नि साथीहरू, यस्तो माम खाइन्छ। मम्मी चाहिँ ननस्टप हेर्नु न, दिएको छ दिएको छ। सो गाइस, मम्मी र मैले चाहिँ बाटो खनिसक्यौँ है। गाह्रो भयो गाह्रो साथीहरू, गाह्रो, भोक नि लाग्छ त्यस्तै। अब गएर माम खानुपर्ने हुन्छ। मम्मी चाहिँ फेरि खन्दैछ हेर्नु न। मैले खनेको त चित्त बुझाउनु भएन मम्मीले, चित्त बुझाउनु भएन, चित्त बुझाउनु भएन। यहाँ हेर्नु न, यसरी खन्दैछ। ल जाउँ। के हो त्यो रोप्नु भएको त्यसरी? ल ल ल, हिँड्नु हिँड्नु हिँड्नु।
दबाई।
हिँड्नु हिँड्नु हिँड्नु।
बाटोमा पछि उयो हुन्छ।
हिँड्नु हिँड्नु, ल हिँड्नु हिँड्नु। सो गाइज, म चाहिँ अहिले बारी जाँदैछु, किनभने अस्ति आन्टी र मैले मकै उ गरेको थियौँ नि त, उकाएको थियौँ, छोडाएको थियौँ नि त, मतलब टिपेको थियौँ भनौँ न है। अनि त्यो बेली चाहिँ एक दुईवटा मकै चाहिँ त्यहीँ छोडिराखेको छु। अनि अहिले कोमाले लिएर आइज है भन्नुहुँदैछ, अनि म लिनु गएको साथीहरू। अहिले चाहिँ यस्तो छ वेदर चाहिँ, वेदर त के भन्नु, यस्तै यस्तै छ है साथीहरू। यता सिस्नु नाकै मेरो थेप्चो थेप्चो।
थेप्चे थेप्चे कि के भन्छ हौ साथीहरू, थाहा छैन मलाई। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। यो काला हो कि तल्लो काला हो थाहा छैन। कहिले हँसायो कहिले रुवायो, कुन चाहिँ काला हो साथीहरू मलाई थाहा भएन, अब कराउनु पर्ने हुन्छ। मम्मी कुन चाहिँ कालामा मकै केही न केही। अनि एक दुईवटा एक दुई घोगा मात्रै छ भन्नुभयो नि त कोमाले। साथीहरू एक दुई घोगा मात्रै छ भन्नुभयो कि कोमाले, भरे त धेरै नै रहेछ। अब डोको लिएर आउनुपर्ने भयो साथीहरू। बिजोग छ, फेरि फर्की जाने बेला भयो। माथि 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 खै के भन्दै छ्या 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 छ्या। सो गाइस मैले चाहिँ झक लिएर आएँ है। अब यो झकमा टिप्नु पर्ने हुन्छ, तर के भन्नु न, म चप्पलसँगै आएँ कि गम्बुटै नलगाई आएँ, कस्तो अप्ठ्यारो हुन्छ अब साथीहरू। त्योभन्दा अगाडि चाहिँ मकै टिप्न जाऊँ साथीहरू। अनि यहाँ इस्कुसको मुन्टा, मतलब इस्कुसको बोट, इस्कुसहरू चाहिँ फलेको छैन जस्तो लाग्यो, अलिअलि फल्दो रहेछ। मकै चाहिँ यति रहेछ कि अब यहाँ अलिअलि हेर्दै जानुपर्ने हुन्छ, देखेको देखेकोहरू टिपेर लग्नुपर्ने हुन्छ साथीहरू। अनि ऊ यहाँ तल नि छ जस्तो लाग्यो मलाई मकै, अब हेर्नुपर्छ छ कि छैन। अब यति लगेर जानुपर्ने हुन्छ एन्जला राई फटाफट। हेलो कोमा, हेलो भन्नु न, सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छु नातिनी।
मकै ल्याइदिएको छु, मजाले खानु ल।
ल ल, त्यो खाने त फागुन चैतमा पो।
अनि फागुन चैतको लागि नि ल्याइदिएको, मजाले खानु ल।
यहाँ मेरो यहाँ छिटो तेरो दिवालाई छिटो बनाइदिएँ दाल।
My God, कोमाको सब्जी हेरौँ साथीहरू, लाइटै पुगेन।
अहिले
गुन्द्रुक,
यो बेसार लाएर न बनाएको दिवाला।
गुन्द्रुक।
अँ, म त भरै मात्रै उठ्ने म त
कोमा चाहिँ बेसारहरू केही खानुहुन्न है साथीहरू। खै यता हेर्नु न, आज त कस्तो राम्री देखिरहनु भएको छ त। नक्कल लाउनु न, यस्तो गर्नु। त्यो चाहिँ के गर्नुभएको, मुख छोप्नु भएको? आज कोपालाई कतिको समोसा ल्याइ माग्नुहुने?
भो ल्याइ माग्दिनँ, ल्याइदिन्छ भने ल्याइदिन्छ न। भरे भरे अन्त र त ल्याइदिन्छ, ल्याउँछ, ल्यायो भने ल्यायो, ल्याएन भने
यहीँ बनाएर खानुपर्छ हौ एक दुई दिनमा। घरमा बनाएर खाएको जस्तो हुँदैन। ल्याएन भने के? आलु चाहिँ रेडी गर्नु न, म बनाइहाल्छु नि।
अँ, म कि त उसको मसला चाहिँ ठिक्क गर्न त।
आलु आलु मैदा, आलु र मैदा ठिक पार्नु न।
अँ, म चोखो न अब कति पो किन्छु यहाँ।
यहाँ
अब मेन मोमो चित्त बुझिन्जेली बनाएँ।
चित्त बुझ्यो ममाले चाहिँ
आमामामा कति म सब्जीको साह्रो मिठो लाग्छ,
सब्जीको साह्रै मिठो लाग्छ भन्दै बनाउनु।
मासुको चाहिँ मासुको चाहिँ भन्दा ल ल ल।
ल ल मजाले माम सब्जी गर्नु। यहाँ हुनुहुन्छ हाम्रो कोपा। कोपा र म आज वाडा जाने भनेको फेरि एक्लै जानुहुने अरे। किन एक्लै जानुहुने?
बाटो अप्ठ्यारो छ तिमीहरू।
बाटो अप्ठ्यारो छ तिमीहरू, हामीले भनेको त केही नै हुँदैन, त्यही भएर कोमाले अघि चुप लागेर बस, केही नभन, आफै जाओस् भन्नुहुँदैछ। अब आफै त पठाउनु होला नि कोपालाई, हुन्छ भन्दै। अहिले त पहिरोहरू गएको छ नि त, अनि त्यही भएर अलिक डेन्जर छ क्या, नत्र त। गाइस हाम्रो कोमा हेर्नु न, बेलुकाको लागि अहिले नै ठिक पार्नु हुँदैछ सब्जी।
हो, अहिले मैले भुटेर खानु।
अहिले भुटेर खानु नि?
अँ,
अनि अघि त बेलुका पो भन्नुहुँदै थियो।
मेरो ती आलु चना पकाएकै छुइनँ, त्यो सित फर फर भुटेर भरेछु।
ए म त बेलुकाको बेलुका खाने भन्नुहुँदै थियो।
बेलुका पो भनेको त। अब त समोसा नि उही खाएको खाएकै हाम्रो कोमाले। आज कोपा जानु हुँदैन वाडा, किनकि अध्यक्ष दादाले नै बनाइदिनु हुने अरे, उहाँले आफै लगेर नि कोमा।
हजुर।
आमो, त्यस्तो नक्कल त लाउनु पर्दैन त।
अब मेरो नक्कलै त्यो हो।
हो, कोमालाई एकचोटि लिपस्टिक गाजलहरू लगाइदिनु मन लागिरहेको छ हौ मलाई। कस्तो चाहिँ देख्दो रहेछ हातमा नङ पालिस।
यो थोते दाँतमा झन् लगाएर।
आयो आया कोमा सब्जी लाउनु हुँदैछ, म भित्र अब माम सब्जी मेरो नि।
कति मजाले छेले फोक्रिएको भेटेको।
कोमा चाहिँ फेरि यस्तो मात्रै खानुहुन्छ, अर्को त डराउनु पो हुन्छ।
म त त्यो कुङ्गुरेक न हो।
कुङ्गुरेक त अह भन्दै हो। हेर्नु हाम्रो कोमा आज त कस्तो राम्री देख्नु भएको, नजर नलागोस् थु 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 मेरो कोमालाई।
कोमाले अहिले किनिदिएको मेरो फिन यहाँ अन्त छ।
अनि यस्तो लुगाहरू लाउनु, त्यो
गरममा कहाँ लाउँछ अब त जाडो जाडो हुँदैछ र त्यो चेतेको त मेरो त त्यो त कस्तो दामीको।
च्यातेकोहरू चाहिँ किन लाउनु?
अब फेरि काटी पठाएर।
कस्तो दामी लुगाहरू यति धेर छ साथीहरू, यति धेर छ। दराजमा नि त्यस्तै, जेब्रातिर नि त्यस्तै, तर आहा लाउनुहुन्न। त्यो दुई दुई एक खालके दुईवटा टी सर्ट छ, त्यही नुहायो त्यो लायो अर्को फेरि।
अनि कस्तो हलुका मेरो छ नि अब।
तपाईँलाई अस्ति त्यो पोकावाला लुगा बेच्नु आउँछ नि, पोकावालाहरू लुगा बेच्नु आउँछ नि, त्यस्तोले सोध्नु हुँदै थियो।
कहाँ को सोध्दै थियो?
यहाँ बोजू चाहिँ, यहाँको बोजू चाहिँ कता जानुभयो भनेर सोध्नु हुँदै थियो।
म कता गएको थिएँ?
उयहीँ सुतिरहनु भएको थियो।
अनि बिचराहरू किन्नु भनेर होला नि। किन्छु म किन्छु नि त।
किन्नुहुन्थ्यो?
एउटा अरू चाहिँ होइन, म एउटा साया चाहिँ किन्छु अब भोलि।
किन्नुहुन्थ्यो?
तर त्यो मेरो सधैँ आउने छिमेकीलाई मात्रै किन्छु, जताभावी त किन्दिनँ।
आमा, अब आउनुहुन्छ कि आउनुहुन्न नि के थाहा?
आज जति आउँछ नि हिउँदो बुढी, म कुन। अब झन् उनीहरू हिउँदो लागेपछि कस्तो लुगा बेच्छ।
यस्तो चाहिँ आउनु पर्यो।
पछि म भन्छु
मलाई कोमाले काम अराइहाल्नु भयो साथीहरू, कोमाले काम अराइहाल्नु भयो। के गर्नु अरे कोमा?
माथि बत्ती मारिराख्न बाहिरको।
ओके, समोसा आज कोमाले कम्ता खानु भएन, कम्ता समोसा खानु भएन, अघाउनु भयो समोसाले।
लु लु खा। के जाति मेन का एकै जाति आमा रोहन एकै जाति रक्षा आमा कप्टु खाटु के मितु त्यो त
बनाएर खानु भोलि आँटाको भोलि बनाएर
हाम्रो कोपा नि आइसक्नु।
थपक्क ल्याइदिने थियो त्यसले माथि।
ओ my God.
के जाति रक्षा आमाहरूको नि
साथीहरू, टिकटकको लागि भिडियो नि बनाउनु पर्ने हो है, फोटो नि खिचेको छैन, कति भयो फोटो नि खिच्नु पर्ने हो, तर मेरो भिडियो बनाउने नि कोही छैन, फोटो खिच्ने नि कोही छैन साथीहरू। अब युजल थियो, युजल एकदम अल्छी थियो, त्यसले फोटो खिचिदिन्थेन। अनि युएसए अब आउनु लाग्यो, अनि युएस आएपछि चाहिँ चट्ट लगाएर फोटो खिच्नुपर्ने हुन्छ। अनि यो यतिमा हाम्रो घरको यो सल्लाहबारी मलाई कस्तो ज्यादा मनपर्छ।
मोटे
अनि तपाईँहरूलाई मेरो क्युटी पाई घर देखाउँछु। मेरो क्युटी पाई कस्तो दामी देखेको नि, हेर्नु न। वाउ
बिमारी भन्ने बित्तिकै
वाउ, मेरो क्युटी पाई घर, वाउ।
ओइ भिडियो गर्दैछ।
साथीहरू, युजल कहाँ छ, युजल कहाँ छ भन्दै सोध्नु हुँदैछ। युजल यहाँ भिडियो कलमा छ। ओ यता चाहिँ देखा, तेरो अनुहार देखा,
अँ, नदेखाउने।
कपाल चाहिँ काटै, छिचिची हेर्नु न।
म खतरा मोटाएर आएछु।
किन?
सबले त्यसो भन्दैछ र नि।
अनि यो हेर्नु न साथीहरू, सेन्टर गएर आएको अरे कि, हेर्नु न सुतिरहेको छ। अनि त्यो त
अनि गरिँदैन नि।
पढ्नु, म्याथहरू प्र्याक्टिस गर्नु भनेको छैन, नि ढल्केछ।
गर्दिनँ है म।
यसले मलाई पैसा ज्याकेट किन्नु भनेर लाइमागेको थियो कि, यसको ज्याकेटमा पर्खिँदैछु। कोमाको पाट चाहिँ यति घर वरिपरि गर्ने, मम्मी र मेरो चाहिँ बाटोहरू सोहोर्ने। हामीले त कहाँ कहाँ पो सोहोर्यौँ त कोमा, रोड सोहोर्यौँ होइन, अनि माथि उहाँ कुलोदेखि ओह्रालो झर्ने बाटोहरू पो सोहोर्यौँ त।
अन्त सोर्नु त पर्छ त।
हाम्रो कोमा हेर्नु न,
अन्त यहाँ कता यस्तो सोर्दै
कोपा अहिले जानुभएको भए कति मजाले समोसा खाइरहेको हुने हाम्रो कोपा।
तेरो
आइ समोसा नि कोमा
तेरो समस्या।
म बनाइदिन्छु अब एक दुई दिनमा। आयो साथीहरू, आज दिन चाहिँ यस्तो राम्रो भइरहेको छ, यस्तो राम्रो भइरहेको छ है। अनि यहाँ मैले
तेरो बुझ बस्छ।
मेरो यो जुत्ता सोहोरेँ, ए सोहोरेँ भनेको छ, धोएँ।
अनि
अनि चप्पलहरू सोहोरेँ, ए सोहोरेँ भन्ने चाहिँ साथीहरू धोएँ है।
कहाँ गएको त्यो आमा आएर?
अनि म अहिले एकछिनमा तपाईँहरूलाई अब लुगा धुन्छ नि त मेरो, अनि म लुगा धोइसक्छु होइन। अनि त्यहाँदेखि कहाँ कहाँ सोहोऱ्यौँ, कस्तो सोहोऱ्यौँ भनेर म तपाईँलाई सबै देखाउँछु ल एकछिनमा। पहिले चाहिँ म लुगा धोइसक्छु, किनकि अहिले जाँगर चलिरहेको छ, फेरि भरे अल्छी लाग्यो भने त छैन।
उसले फेरि तल उँधो नि उँधो दिइहाल्छ कि को चाहिँ खास?
के ए साथीहरू, आज हाम्रो एउटा गाई नि बाई बाई गर्ने बेला भएको छ। आज लग्छ एउटा गाईलाई।
साथीहरू, मेरो फोन के भएको, घरि सानो आउँछ घरि ठुलो आउँछ साउन्डै के मजाले त्यो नबुझ्ने टाइपको आइरहेको थियो। अनि म चाहिँ यहाँ भोइस ओभर गर्दैछु। अनि यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँदै थिएँ मम्मी र मैले बाटो खनेको भनेर। परदेखि यता रोडहरूमा नि पुरा घाँसहरू उ थियो नि त, अनि तिनीहरू पनि सबै मम्मी र म भएर, सरी साथीहरू, मम्मी र म भएर सबै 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 सोहोरेको है। यहाँ देख्न सक्नुहुन्छ होला तपाईँहरूले, देखिरहनु भएको होला कतिले यहाँ यता बाटोहरू सबै हामीले उ गरेको है। अनि यहाँदेखि माथि चाहिँ कुलो छ नि त, अनि त्यो कुलोदेखि यता उता चाहिँ सबै हाम्रो बारी हो नि त। अनि यो यहाँदेखि उकालो जाने बाटोहरू अनि त्यो यो बाटोहरू नि सबै हामीले सोहोरेको हो है। अनि रोडहरूदेखि लिएर सबै सोहोऱ्यौँ, म तपाईँहरूलाई देखाउँदै थिएँ। अनि यहाँ चाहिँ किन पानी भन्दाखेरि यो पानी चाहिँ उम्रेको पानी हो क्या, यो उम्रेको पानी उता बग्छ के, बगेर यहाँ हिलो हुन्छ पुरा। अनि त्यहाँ नि हामीले पानी जाने बनायौँ है, उँधो जाने बनायौँ। अनि यतातिर पनि सबै हामीले मम्मी र म भएर सोहोरेको देख्न सक्नुहुन्छ होला। अनि यो हिलो चाहिँ जहिले यस्तै हो, जहिले यस्तै हो साथीहरू, जति गर्दा नि यो ऊ नै हुँदैन कि। अनि यहाँदेखि उँधो जाने बनाएको थियौँ पानी। अनि यो तल्लो बाटो त अस्ति नै हामीले सोहोरेको तपाईँहरूले देख्नु हुन्छ, ए मतलब देखिसक्नु भएको होला पहिले नै। अनि यतातिर पनि सबै सोहोरेको सबै सोहोरेको भनेर म देखाउँछु तपाईँहरूलाई। अनि यो हो हाम्रो घर, त्यो रेडवाला छाना भएको चाहिँ हाम्रो घर। अनि त्यो पल्लो घर चाहिँ मूल घर हो, त्यहाँ चाहिँ कोपा कोमा बस्नुहुन्छ। अनि यता चाहिँ हामी बस्छौँ साथीहरू। कति राम्रो देख्छ है माथिदेखि, हेर्नुहोस् हाम्रो घर। साथीहरू, तपाईँ कतिजनाले सोधिरहनु भएको थियो नि त कोमाहरूसँग सँगै बस्नुहुन्न भनेर। हजुर, हामी चाहिँ कोमाहरूसँग सँगै बस्दैनौँ, हामी चाहिँ पहिले नै छुट्टिएको। अनि म र युजल चाहिँ जेठाको छोरा हो नि त, ए छोराछोरी हो। अनि युएसआ र एङ्गस चाहिँ कान्छाको हो नि त। अनि कोमा कोपाहरू चाहिँ कान्छा अङ्कलसँग बस्नुहुन्छ, युएसआहरूसँग। अनि हामी चाहिँ छुट्टिएको, छुट्टै नि एउटै आँगन हो है। अब कोमा कोपा अब त्यो बिरामीहरू हुँदा साह्रो पर्दा चाहिँ हामी नै हेर्छौँ अब, किनकि अङ्कल उता पल्टनमै हुनुहुन्छ अनि आन्टीहरू उँधो इलाम बस्नुहुन्छ अनि छुट्टीमा आउनुहुन्छ, अनि छुट्टी सकेपछि जानुहुन्छ। अनि त्यही भन्दै थिएँ साथीहरू तपाईँहरूलाई। तर मेरो यहाँ भोइस सानो ठुलो हुँदै आउँदै थियो नि त साउन्ड, अनि त्यही भएर चाहिँ भोइस ओभर गर्दैछु। अनि त्यही हो साथीहरू। अनि तपाईँहरू कतिलाई थाहा होला युजल र म चाहिँ सानैदेखि होस्टेल बसेको है। अनि मम्मी चाहिँ प्रायः जस्तो कोपा कोमासँगै बस्नुभयो। अनि हामीलाई त्यस्तो पर्खिनु हेर्नुहरू परेन, किनकि हामी होस्टेल बस्थ्यौँ। अनि बाबा उता पल्टनमा हुनुहुन्थ्यो। तपाईँहरू सबैलाई थाहा होला, हामी कोपा काका अनि हाम्रो बाबा चाहिँ इन्डियन आर्मी हो भनेर। त्यही हो साथीहरू, हाम्रो घर देखाउँदैछु म यहाँ।
यत्रो कुरालाई मैले यत्रो लामो बनाएर सुनाएँ साथीहरू। हुन त हामी छुट्टेर छुट्टेको हो, हामी सँगै बस्दैनौँ, हामी पहिले नै छुटिसकेको हो भन्दा त सकिहाल्ने हो, तर मैले लामो बनाएर तपाईँहरूलाई बुझाएँ। कतिले बुझ्नुभयो होला, तर कतिलाई त थाहा नै थियो होला पहिले नै होइन। कति त नानाको भिडियो हेरेर नै आउनुभएको छ मेरोमा होइन। कति भन्दा प्रायः जस्तो सबै नानाको भिडियो हेरेर मेरोमा आउनुभएको छ है। अनि पहिलेदेखि नै नानाको भिडियो हेर्नुहुँदैछ भने त तपाईँहरूलाई थाहा छ। साथीहरू, मलाई तर्सायो जस्तो छ, ओ my God, भाग्नुपर्ने हुन्छ।